पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन। किनभने परमेश्वरको वचन हाम्रो हृदयमा बसेको हुन्छ। मैले हिजो पनि भन्दै थिएँ, परमेश्वरको वचन उडेर जाने वचन होइन है। हिब्रू 4:12 स्पष्ट भनेको छ, परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। त्यो संसारको वचन जस्तो, हामीले पढेको कथाहरू जस्तो केही समयको लागि हाम्रो मस्तिष्कमा बस्ने अनि सुस्त त्यो बिर्सिँदै जाने खालको होइन। परमेश्वरको वचनले आफै काम गर्दै जान्छ। अनि कहाँ जाँदो रहेछ परमेश्वरको वचन? हेर्नुहोस् है त, हिब्रू 12:4ले के भन्छ? किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। परमेश्वरको वचन त बिर्सेर उता होइन, हावामा होइन, तर भित्र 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 गएर गडेर बस्ने कुरा गर्छ। अनि त यो अघि माथिको वचनले के भन्यो? त्यो आत्माले, जुन आत्मालाई म तिमीहरूका सल्लाहकारको रूपमा पठाउनेछु, उहाँले चाहिँ तिमीहरूलाई ती कुराहरू सम्झना गराउनुहुनेछ। भलै मस्तिष्कले बिर्सिए तापनि तिमीहरूको हृदयमा गडेर बसेको परमेश्वरको वचनलाई चाहिँ ठिक समयमा तिमीहरूको ओठ जिब्रोमा ल्याइदिनुहुन्छ, तिमीहरूको सम्झनामा ल्याइदिनुहुन्छ। हामीलाई कहिले कहिले त्यस्तो लाग्दैन? हामी कहिले कहिले निश्चय नै डराउँछौँ, किनकि संसारको मानिसहरूले धेरै धेरै पढेको हुन्छ अनि उनीहरू बोल्न लजाउँदैनन्। उनीहरूले सिधै यसलाई केही असर पर्छ कि भनेर सोच्दैनन्। जसरी हामीले बोल्नुभन्दा पहिला म बोलौँ कि नबोलौँ, यो बोलीले उसलाई केही दुख्छ कि हामी सोच्छौँ। संसारको मानिसले त्यसरी सोचेको हुँदैन, उसले जानेको कुरो फट्टै भनिहाल्छ। अनि हामी त्यो कुरादेखि डराउँछौँ कतिचोटि। अनि योसित कसरी संवाद गर्ने, हामीलाई कहिले कहिले डर लाग्छ। तर पनि अब गर्न त बाध्यतावश हामीले गर्नै पर्छ। अनि जब हामी डिस्कस गर्न लाग्छौँ, उसित संवाद सुरु हुन्छ, अनि हामीले नसोचेको कुरो अचानक मुखमा आइपुग्छ। उसले गरेको प्रश्नको प्रत्युत्तरमा सोच्दै नसोचेको कुरा हाम्रो अचानक हाम्रो यहाँ मस्तिष्कमा आइपुग्छ। अनि हामी त्यो कुरा भनिपठाउँछौँ, अनि त्यो मानिस चुप्प लाग्छ। त्यो परमेश्वरको योजना हो। पवित्र आत्माले यसरी काम गर्नुहुन्छ। त्यसकारण हामीले वचन सुन्नु पनि पर्छ, पढ्नु पनि पर्छ, जुन वचन चाहिँ जीवित र क्रियाशील छ र त्यो चाहिँ हाम्रो मन मस्तिष्कबाट पनि अझै तल हृदयको, यहाँ त के भनेको छ? यसले प्राण र आत्मालाई, त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्नुहुन्छ। यस प्रकारले लेखिएको छ। त्यो हाम्रो हृदयमा बसेको हुन्छ। त्यो यदि पवित्र आत्मा परमेश्वर हुनुहुन्न भने हाम्रो मस्तिष्कले मात्रै त्यो शब्दलाई फेरि लिएर आउन सक्दैन, तर पवित्र आत्माले त्यो शब्दलाई फेरि पनि हाम्रो समझमा ल्याइदिनुहुन्छ। अनि हामी जस्तो सुकै बोल्नुपर्ने ठाउँमा पनि बोल्न सक्छौँ। त्यसैले त परमेश्वर भन्नुहुन्छ, तैँले के बोलौँला भनेर किन चिन्ता गर्छस्? तैँले कर्म गर्दै जान, बोल्ने त म हुँ। परमेश्वरले यस प्रकारले भन्नुहुन्छ है। र पवित्र आत्माले हामीलाई येशूकै जीवनशैलीमा जिउन पनि सिकाउनुहुन्छ। हामीले हिजोदेखि नै पढ्दैछौँ, धेरैचोटि नै गुरुबाले सिकाइसक्नु भएको छ। म त तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दछु, किनभने परमेश्वरले यस्तो यस्तो जवान गुरुजनहरू जो एकदमै परिपक्व हुनुहुन्छ। मेरो दृष्टिमा त दुवै गुरुबाहरू म यहाँ देख्दछु है, हाम्रो खेम गुरुबा अनि हाम्रो सुरज गुरुबा अति नै योग्य गुरुबाहरू तपाईँहरूको माझमा हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको। त्यसकारण सिक्नुहोस्, समयमै सिक्नुहोस्। हाम्रो समयमा त धेरै थोरै गुरुबाहरू हुनुहुन्थ्यो। हामी मण्डलीमा ठिकै भए पनि हामी बाहिर जाँदा हामी केही पनि सहयोग पाउँदैनथ्यौँ। त्यति बेला अहिले जस्तो बाइबल बोकेर हिँड्न पनि पाइँदैन थियो। जे होस्, उहाँले हिजो सिकाउँदै हुनुहुन्थ्यो, हामी चाहिँ जन्मिँदै जन्मसिद्ध पापी हौँ। आदमको वंशबाट जन्मिएको कारणले जन्मसिद्ध पापी थियौँ। त्यसकारण हामीमा त्यो स्वभाव पनि पापी स्वभाव नै हुन्थ्यो हामीमा। एउटा मसिनो बच्चालाई चोर्न सिकाउनु पर्दैन। सानो बच्चा स्कुल जान्छ ब्याग बोकेर, अनि साथीको सानो टुक्रो पेन्सिल भेट्टायो भने पनि सुक्खै टिपेर आफ्नै ब्यागमा हाल्छ। स्वभाव हेर्नुहोस्, सानो इरेजर भेट्यो भने पनि आफ्नै ब्यागमा हाल्छ। कुन आमा बाबुले चोरेर लिएर आइहाल्छ भन्दैन।
तर त्यो बच्चाको स्वभाव पापी स्वभाव उसले देखाउँछ, चोर छ। दुईजना बच्चाको बिचमा एउटा खेलौना राखिदिनुहोस्, दुईटै झगडा गर्छन् र च्यापचुप पार्छन् त्यसलाई। स्वार्थको कारण यो मलाई चाहिन्छ, यो मलाई चाहिन्छ भनेर उनीहरू झगडा, यो पनि त्यो स्वभाव हो। त्यसपछि यही स्वभाव उमेर सँगसँगै वृद्धि भएर जान्छ अनि लोभका कुराहरूले ठुला ठुला चोरी गर्न सिकाउँछ, ईर्ष्या डाहका कुराले, स्वार्थका कुराले हत्या पनि गर्न सिकाउँछ। यो स्वभाव बढ्दै हामीसँगै जान्छ। तर हामी सँगसँगै पवित्र आत्माले हामीलाई त्यो बाटोमा डोर्याउनुहुन्छ जुन बाटोमा डोरिँदै जाँदा हामीले येशूको जीवनशैलीलाई धारण गर्न सक्छौँ है। र त्यसलाई मैले यस प्रकारले पनि भन्ने गरेको छु, राम्रो ध्यान दिएर सुनिदिनुहोस्। जीवनका हरेक क्षणहरू रितिँदै रितिँदै जान्छन् आफूलाई नै रित्याएर, तर स्मृतिहरू थपिँदै थपिँदै जान्छन् बितेका घटनाहरूलाई घटाएर। त्यसैले त आफू रित्तिएर पनि अरूलाई भरिभरि पार्न सक्नु, किनकि जीवन सकिएर पनि स्मृति बाँचिरहन्छ अमर बनेर। आमेन। यो येशूको जीवनशैली हो। उहाँ आफू रित्तिएर अरूलाई भरिभरि पार्नुभयो, अर्थात् हामीलाई भरिभरि पार्नुभयो। एउटा बलेको मैनबत्ती जस्तो, जुन मैनबत्तीले आगोको राप पनि थप्दैछ, आफू डढ्दैछ, सल्किँदैछ, डढ्दैछ, सकिँदैछ, अन्तिम अवस्थासम्म अरूलाई चाहिँ प्रकाश दिँदैछ है। र त्यस प्रकारले हामी पनि बाँचुन्जेल, हिजोदेखि यो चर्चा चलिरहेको छ, हाम्रो स्वभाव, हाम्रो शैली कस्तो हुनुपर्छ। हामीले चाहिँ आफू सकिएर, आफू डढेर पनि अरूलाई प्रकाश दिन सक्नुपर्छ, तब मात्रै पक्का इसाई हामी ठहरिन्छौँ है। यो चाहिँ परमेश्वरको यो शैली हो, जीवनशैली हो, प्रभु येशूको जीवनशैली हो, एउटा बल्दै गरेको मैनबत्ती जस्तो है। उदाहरणको निम्ति हामी वचनबाटै हेर्न सक्छौँ। मत्ती 27 अध्यायको 27देखि 54सम्म हामीले हेऱ्यौँ भने, म लामो व्याख्या गर्दिनँ, तपाईँहरूले पढ्नुहोस्। मत्ती 27को 27देखि 54सम्म हामीले हेऱ्यौँ भने यहाँ येशूको अपमान, येशू क्रुसमा, येशूको मृत्यु, यस्ता शीर्षकमा टुक्रा टुक्रा शीर्षकमा लेखेको थुप्रै कुराहरू हामी देख्न सक्छौँ। जुन कुरालाई गहिरेर पढ्दा यदि हामीले साँच्चै नै येशूलाई बुझेका छौँ भने हामीलाई सहन गाह्रो पर्छ, सहन गाह्रो पर्छ। कतिचोटि हामी बुझ्दैनौँ, परमेश्वरको कष्टलाई हामी बुझ्दैनौँ। प्रभु येशूले अब्राहमलाई भन्नुभयो, अब्राहम तेरो छोरा इसहाकलाई लगेर त्यो मोरियाको डाँडामा मेरो निम्ति होम बलि गर भनेर भन्नुभयो परमेश्वरले। अनि हामीलाई चाहिँ सिधै अब्राहमलाई मात्रै सम्झाउँछ, बिचरा अब्राहम बल्ल बल्ल 100 वर्षको उमेरमा पाएको एउटा छोरो, त्यो पनि परमेश्वरले लगेर बलि गर भन्दै हुनुहुन्छ। के गर्ने, कति चोट पर्यो उसलाई, कति पीडा भयो, सहनलाई कति गाह्रो भयो, कति रोयो होला। तर पनि बिस्तारै उसमा एक प्रकारको विश्वास त बढेको हामी देख्छौँ, किनभने जब मोरियाको डाँडोको नजिक पुग्यो अनि जाँदै गरेको थियो, आफ्ना दुईजना नोकर र गधालाई त्यहीँ राखेर अब्राहमले बोलेका छन्, तिमीहरू यहीँ बस्दै गर, म यो केटो र म गएर पूजा गरेर हामी फर्केर आउनेछौँ। म फर्केर होइन, हामी फर्केर आउनेछौँ। किनकि छोरालाई त बलि चढाइँदैछ भने फर्केर त दुईजना कसरी आउने, एकजना मात्रै आउने हो नि त। तर अब्राहमले ढुक्कैसित के भनेका छन्, हामी फर्केर आउनेछौँ। तापनि यो खुड्किलोमा पुग्नुभन्दा पहिला जब आदेश आउँदै थियो त्यति बेला अब्राहम धेरै दुखी भए, धेरै दुखी भए। हामी पनि देख्छौँ कस्तो ठुलो परीक्षा आज यो अब्राहमलाई। हामी धेरै दुखी भयौँ, सहानुभूति प्रकट गर्छौँ हामी अब्राहमको निम्ति। तर परमेश्वरलाई यहाँ त अप्रत्यक्ष रूपमा परमेश्वर बोल्दै हुनुहुन्छ, ए अब्राहम, मैले तँलाई भने तेरो छोरा मेरो निम्ति होम बलि गर भनेर, तँलाई दुःख लाग्यो त रोइस होला, तँलाई कष्ट भयो होला, तापनि त्यो छोरा बलि चढाउने बेलामा मैले त एउटा थुमा त जुटाइदिएँ नि। त्यो थुमालाई गहिरो हेऱ्यो भने त्यो थुमा चाहिँ येशू नै हुनुहुन्छ है। यशैया 53 अध्यायलाई अघि हामी 53 56 53 56 53 अध्यायमा हामीले हेऱ्यौँ भने अघि सरले यसलाई उद्धृत गर्नुभएको थियो, हामी देख्दछौँ येशू नै हुनुहुन्थ्यो। अनि भन्नुभयो, मैले त तेरो निम्ति एउटा थुमा जुटाइदिएँ, तैँले आफ्नो छोरालाई काट्नु परेन, तर तेरो पापको कारण, सारा मानिसको पापको कारण मैले मेरो छोरालाई बलि दिएँ। मलाई कसले सान्त्वना दियो, मेरो लागि कसले सोचिदियो? तिमीहरू त चुपचाप बस्यौ, खुसी भयो, मेरो छोरा मर्न परेन, तर मैले मेरो छोरालाई त मारेँ नि, एकलौटे छोरा किन मारे?
यूहन्ना 3:16 स्पष्ट भनिन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पनि दिइहाल्नुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तिमीहरूले अनन्त जीवन पाऊ भनेर मैले आफ्नो एकलौते पुत्रलाई पनि बलि दिएँ। मलाई कति दुखी होला, कहिले सोचिस्? जब जब हामी यस्ता कुराहरूलाई आत्मसात गर्छौँ, त्यसले हामी बुझ्ने कोसिस गर्छौँ, तब अनायासै हाम्रो आँखा छल्किन्छ, हामीलाई आँसु आउँछ परमेश्वरले हाम्रो निम्ति भोग्नु भएको कष्टलाई। मैले हिजो तपाईँहरूको निम्ति हिजो होला एउटा कविता भन्दै थिएँ, मैले प्रेम गरेकी दुलहीको। त्यसको तल्लो भर्समा लेखिएको थियो, कलवरी डाँडाको क्रुसमा चढेर हेरे तर पनि तिमीलाई देख्नै सकिनँ, अब त आँसुमा पनि रगत बग्न लाग्यो, कसरी यो आँसु पिउने हो, मैले प्रेम गरेकी दुलही तिमी बिना कसरी जिउने हो। मैले हिजो कविताको तल्लो भर्समा मैले यी कुराहरू भन्दै थिएँ है। त्यसकारण जब जब यी कुराहरू हामी विचार गर्छौँ, बुझ्छौँ, परमेश्वरले हाम्रो निम्ति खप्नु भएको कष्टहरूलाई हामी बुझ्छौँ भने हामीलाई त सहन सक्ने मात्रै कष्ट दिनुभएको छ। उहाँले भन्नुभएको छ, सहन सक्ने भन्दा माथिको कष्ट त म तिमीहरूलाई दिने छैन है। त्यसकारण परमेश्वरप्रति हामीले प्रेम जगाउनुपर्छ, उहाँप्रति हामी समर्पित हुनपर्छ र उहाँप्रति श्रद्धा भक्ति जन्माउनु पर्छ भने उहाँले हामीप्रति गर्नुभएको कष्टलाई पनि हामीले विचार दिनुपर्ने हुन्छ। र येशू हाम्रै निम्ति मरिदिनु भयो, तब मात्र हाम्रो आत्मिक जीवनको जन्म भयो, नत्र त हामी आत्मिकतामा त मरेकै अवस्थामा जन्मेका थियौँ, कारण हामी आदमको वंश अर्थात् पापी वंशबाटै जन्मेका थियौँ। अचम्म लाग्छ, हाम्रो जन्म मृत्युबाट भएको हो। यो सुन्दा कस्तो कस्तो पनि लाग्छ। हो, हाम्रो जन्म मृत्यु भएको। शारीरिक जीवन त हामी शरीरमै जन्मेका हौँ, स्वाभाविक तवरले नै जन्मेका हौँ, तर जुन आत्मिक जीवन थियो त्यो जीवन चाहिँ येशूको मृत्युले मात्र जन्म भयो। त्यसकारण हाम्रो जीवनको सुरुवात मृत्युबाट भएको, येशूको मृत्युबाट हामी जन्मिँदै मरेको मरेको जन्मेको। आत्मिकतामा हामी मरेको थियौँ, हामी ट्याउ ट्याउ एउटा रेडियो जस्तो मात्रै जन्मेको थियौँ, बोल्ने कसैले सारिदिए सर्ने, त्यस्तै खुट्टाले सारिदिए सर्ने, त्यस्तै मात्रै थियौँ। अब येशूको मृत्युले हामी जीवित छौँ। त्यसैले त आज पनि उहाँ भन्दै हुनुहुन्छ, प्रेरितको अध्याय 1:1 4, 5 र 8लाई म पढ्नेछु, या कसैले ठुलो स्वरले पढिदिनुहोस्। प्रेरित 1:4, 5 र 8।
प्रेरितको पुस्तक 1 अध्यायको 4, 5 र 8 पदमा यसरी लेखेको छ। तिनीहरूसँग भोजन बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ र पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबाट तिमीहरूले मबाट सुनेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अब 8 पद, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
आमेन। तपाईँहरूले बुझ्नुभयो, म सबै दोहोऱ्याउँदिनँ, समय छैन। हेर्नुहोस्, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। र अब म अलिकति गहिरिएर गएँ, थोरै समयमा मैले धेरै कुरा पढ्न पर्ने हुन्छ। म यहोशूको पुस्तकमा जान्छु। यहोशूको 1 अध्याय यहोशूको 1 अध्यायको 1 देखि 9 सम्म म सर पढ्छु, थोरै व्याख्या गर्छु।
यहोशूलाई परमप्रभुका आज्ञा। परमप्रभुका दास मोशाको मृत्युपछि परमप्रभुको दास मोशाको मृत्युपछि मोशाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीको जम्मै देश पश्चिमतिर महासागरसम्म तिमीहरूको सिमाना हुनेछ। तेरा जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूलाई तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिमीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। र यहाँबाट हामीले के बुझ्न पर्छ भने यहोशूलाई मोशाले छान्नु भएको, यहोशूलाई परमेश्वरले छान्नु भएको हो। तर पनि परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ, हे यहोशू नडरा, खुब साहसी बन, बलियो बन, नडरा है, म तँसँग हुन्छु। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग पनि हुनेछु। नडरा, साहसी बन, खुब बलियो बन। पटक पटक सम्झाउनु भयो। 9 पदमा त अझ धेरैपल्ट यहाँ परमेश्वरले सम्झाएको कुराहरू हामी यहाँ देख्दछौँ। यति मात्रै होइन, हामीले व्यवस्थाको 31 पद 31 अध्यायमा गएर हेऱ्यौँ भने यहोशू जिउँदै हुँदा, मोशा जिउँदै हुँदा पनि यहोशूसँगै राखेर उहाँले भन्नुभएको थियो, अब मेरो दास यहोशू मर्न लागेको छ, बुढो भयो, अब यसको जिम्मेवारी तैँले वहन गर्न पर्नेछ र यसले आज डोर्याउँदै ल्याएको इस्राएली झुन्डलाई लिएर तैँले चाहिँ यर्दन पारी पुर्याउनेछस्, प्रतिज्ञाको मुलुकमा तैँले लानुपर्ने हुन्छ, त्यो जिम्मेवारी तैँले वहन। त्यसकारण नडरा, नडरा, बलियो हो, खुब साहसी हो। हामीले यहोशूको पुस्तकमा पढ्यौँ। किन परमेश्वरले यति साह्रो शङ्का गर्नुभयो? डराउँछ कि, यो विचलित हुन्छ कि, आफ्नो जिम्मेवारी बिचमै छोडिदिन्छ कि भने जस्तो गरेर किन परमेश्वरले पटक पटक भन्नु, तँसँग म हुनेछु जसरी मोशासँग म भएँ, यसरी भन्नुभयो। परमेश्वर आफैले छानेको कुरा। किनभने अब ठ्याक्कै राम्रोसित बुझिदिनुहोस्, यहोशूसँग पनि के थिएन? पवित्र आत्मा परमेश्वर हुनुहुन्न थियो, थिएन। येशूसँग मात्रै होइन, कसैसँग पनि थिएन। किनभने जति बेला आदमले पाप गर्यो त्यति बेलादेखि नै मानिस र परमेश्वरको बिचमा एउटा यस्तो पर्दा लाग्यो जहाँ मानिस र परमेश्वरको भेटघाटै हुन सकेन। अनि हामी जब पर्दा के अरे येशूको मृत्यु जुन बेला भयो त्यस बेला मात्रै पर्दा त कसरी फाट्यो अरे? टुप्पोदेखि फेदसम्म, स्वर्गदेखि धरतीसम्म भन्ने पनि हुन्छ। अनि त्यस घडी नै परमेश्वर र मानिसको मिलाप भएको कुराहरू हामी देख्छौँ। तर उसँग थिएन, पवित्र आत्मा थिएन। अब यो पवित्र आत्मा थिएन भन्ने कुराको प्रमाण के त? कसरी यसलाई पुष्टि गर्ने है? अनि यसलाई पुष्टि गर्दै जाँदाखेरि मत्ती 26 अध्यायको 33 पददेखि 35 पद टिप्नु मात्र, थोरै मात्रै म भन्छु। मत्ती 26 को 33 देखि 35 सम्ममा यहाँ त पत्रुस त मर्न पनि तयार थिए। येशूसँग हुर्केको पत्रुस, येशूको शील स्वभाव, त्यो जीवनशैली सबै सिकेको र त्योभन्दा पहिला उनले भनेको थियो, सबैले छोडेर तपाईँलाई त्यागेर गए पनि म त तपाईँको निम्ति मर्न तयार छु भनेको थियो। यो 26 अध्यायमा पत्रुसले। तर त्यही 26 अध्याय सकिँदा नसकिँदै 26 के 69देखि 44 पदसम्म हेऱ्यौँ भने पत्रुसले 3 पल्ट इन्कार गर्यो येशूलाई, म चिन्दिनँ, चिन्दिनँ, त्यो येशू, त्यो मान्छेलाई म चिन्दिनँ, म कसम खाएर भन्छु म चिन्दिनँ।
साधारण एउटा काम गर्ने नोकर्नीसँग पनि डराएर म चिन्दिनँ भनेको कुरा हामी यहाँ देख्दछौँ। पत्रुसले 3 पल्ट इन्कार गर्यो, चिनेन। यसको कारण के भने पत्रुससँग पनि पवित्र आत्मा परमेश्वर हुनुहुन्न थियो, किनकि पवित्र आत्मा परमेश्वर त आउनै भएको थिएन। अघि जो हामीले यूहन्ना 14 अध्यायमा पवित्र आत्माको प्रतिज्ञा भनेर पढ्यौँ, यो प्रतिज्ञा त पेन्तिकोसको दिनमा प्रेरित 2 अध्यायमा मात्रै पुरा भएको छ। प्रेरितको पुस्तक 2 अध्यायमा पेन्तिकोसको दिनमा मात्रै पवित्र आत्मा परमेश्वर संसारमा आउनुभयो। त्यो भन्दा अघि अनि त्यही आएर हामी फेरि 4 अध्याय 4:8 होला सायद है, प्रेरित 4:8 मैले ठकठक भने प्रेरित 4:8 हो। अब जब हामी हेर्छौँ त्यहाँ त पवित्र आत्माले भरिपूर्ण भएर, प्रेरित 4:8 देखि 10 सम्म पवित्र आत्माले भरिपूर्ण भएर त्यही पत्रुसले फेरि के भन्दैछन् सुन्नुहोस्। तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरुहरू हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरूलाई र इस्राएलका सारा परिवारलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नु भएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूको सामुन्ने निको भएर उभिएको छ। आमेन। त्यही पत्रुस हो। पवित्र आत्मा नहुँदा त नोकर्नीसित पनि त्यही अध्यायमा म चिन्दिनँ, येशूलाई चिन्दिनँ भनेर डराएको थियो। तर जब पवित्र आत्माले ऊ भरिपूर्ण भयो अनि उसले के भन्यो, ए मानिसहरूका शासक र धर्मगुरुहरू हो, कसको नाउँमा आज यो लङ्गडो निको पार्यो भनेर मलाई प्रश्न गर्नुहुन्छ भने तपाईँहरूले तिरस्कार गरेर क्रुसमा झुन्ड्याएर मार्नु भएको अनि पवित्र आत्माले, परमेश्वरको आत्माले जीवित तुल्याउनु भएको उनै येशू ख्रीष्टको नाउँमा आज यो लङ्गडो निको भएर उभिएको छ। आमेन। देख्नुभयो त, पवित्र आत्मा नहुँदा पत्रुस पनि बोल्न सकेन। अनि तर पवित्र आत्माले भरिपूर्ण भएपछि पत्रुसले धर्मगुरु र शासकहरूसँग ठाडो गफ गरे। त्यस्तै प्रकारले आज हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्न, हामीले उहाँलाई स्थान दिएका छैनौँ भने हामीले बाइबलको कुरा जति नै सिकेर जेसुकै गरे पनि हामी बाहिर फिल्डमा गएर काम गर्न सक्दैनौँ। हामीमा त्यो साहस हुँदैन, हामी बोल्न सक्दैनौँ, हामी डराउँछौँ। पत्रुससँग ज्ञान थिएन र येशूसँगै हुर्केको हो नि त, तर पनि उसले एउटा नोकर्नीसित पनि डराएर इन्कार गरे। तर जब पवित्र आत्माले प्रेरित 4:8 जब पवित्र आत्माले ऊ भरिपूर्ण भयो, तब मानिसहरूका शासक र धर्मगुरुहरूसँग ठाडो औँला ठडाएर उसले कुरा गरे। कसको नाउँमा आज यो लङ्गडो निको भएर उभिएको छ भनेर मलाई प्रश्न गर्नुहुन्छ भने तपाईँहरूले तिरस्कार गरेर क्रुसमा झुन्ड्याएर मार्नु भएको अनि परमेश्वरको आत्माले जीवित पार्नु भएको उनै येशू ख्रीष्टको नाउँमा आज यो लङ्गडो निको भएर उभिएको छ। यस प्रकारले पवित्र आत्माले भरिपूर्ण भएपछि पत्रुसले पनि बोल्न सके। त्यस्तै प्रकारले यदि हामीमा पवित्र आत्मा परमेश्वर भएन भने हामी फिल्डमा केही पनि काम गर्न सक्दैनौँ। अनि ती कुराहरू हामीले भन्न पनि सक्दैनौँ जुन कुरा हामीले यतिका वर्षसम्म पढेका थियौँ। रोमी 8:9 भन्छ, साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रिस्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि हामीमा ख्रिस्टको आत्मा छैन भने हामी ख्रिस्टका होइनौँ। त्यसकारण फेरि पनि यसो घुमाएर मैले तपाईँहरूलाई सबातमा जोडिदिएँ भने 9वटा आज्ञा मानेर हामी दोषी ठहरिन्छौँ कि ठहरिँदैनौँ? याकोब 2:10 के भन्छ, यदि कसैले सम्पूर्ण व्यवस्था मानेर पनि एउटामा चुक्छ भने त्यो चाहिँ दोषी ठहरिन्छ। अनि दोषी मानिस स्वर्ग जाला त? आफै बुझ्नुहोस्। अनि यहाँ 9वटा आज्ञा मात्रै मान्नेहरूले हामी 10 आज्ञा मान्ने एसडीएका हामी परमेश्वरका छोराछोरीहरूलाई चाहिँ दोषी भनेर भन्छन् भने तपाईँहरू किन निराश हुनुहुन्छ? उहाँहरूको निम्ति प्रार्थना गरौँ। हामीलाई पवित्र आत्मा दिनुभएको छ। थुप्रै कुराहरू थियो, परमेश्वरले मलाई चाँडै यहाँ ल्याउन सक्नुभएको होस्। मैले आज धेरै तयार पारेको थिएँ, किनकि पवित्र आत्माको बारेमा बडा गहिरो कुरो, जीवनभरि पुग्ने कुराहरू म लेखाउने मैले विचार गरेको थिएँ। मैले चाँडै आउन सकौँ, किनभने पवित्र आत्माको 5वटा ती प्रतीकहरूको बारेमा यो त मैले भनिहालेँ। ढुकुर होइन, यसलाई हामी यूहन्ना 1:32 देख्छौँ। पानी यूहन्ना 7:38-39 देख्छौँ। तेल पहिलो सामुएल 16:13 देख्छौँ। अनि हावा यूहन्ना 3:8 देख्छौँ र आगो प्रेरित 2:3 र 4 मा देख्छौँ। र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्ने के पुष्टि, के प्रमाण भन्ने बारेमा मैले थुप्रो लेखेको थिएँ, मैले सकिनँ। त्यसरी नै पवित्र आत्माको मानिससँग के सम्बन्ध छ त्यो पनि मैले भन्न सकिनँ। अर्को पालिमा आउँछु फेरि पनि। मलाई 5 नम्बरले पनि निम्त्याउने कुरा गर्दै हुनुहुन्थ्यो। परमेश्वरलाई प्रार्थना गरिदिनुहोस्। म फेरि पनि तपाईँहरूको माझमा आएर, म जवान छु है, पर्सि सोमबार मात्रै मेरो विवाह हुँदैछ। 50 वर्ष पुग्यो मेरो विवाह। म गोल्डन जुब्ली मनाउँदैछु पर्सि। गुरुमाले आज अघि केकको लागि अर्डर गरिसक्नुभयो है। म फेरि पनि आउँछु। ढोक चल्यो भने बाइक चलाएर आउँछु म। धेरै कुदाउँछु। मेरो निम्ति धेरै प्रार्थना गरिदिनुहोस्। मैले यो वचन आज यहीँ नै राखेँ, किनभने दुःखद खबर छ हाम्रो गुरुमा।